सरकारले स्थानीय तहको कार्यप्रक्रिया र उपलब्धिका बारेमा लेखाजोखा गरी स्थानीय तहलाई सक्षम र प्रभावकारी बनाउन कार्यविधि बनाएको थियो। कार्यविधि अनुसार विभिन्न क्षेत्रमा तोकिएको अङ्कभारका आधारमा पालिकाहरूको कार्य सम्पादन मूल्याङ्कन हुने गरेको छ। सो मूल्याङ्कन कार्यविधिमा सबैभन्दा बढी भौतिक पूर्वाधारको 3 अङ्क छ भने सबैभन्दा कम शिक्षामा बालबालिकाको पहुँच र भर्ना दर शीर्षकमा जम्मा 1 अङ्क छ। जसले विद्यालयहरूले लगबुक भरे पनि उही अङ्क, शिक्षामा गुणात्मक सुधार गरे पनि उही अङ्क हुने मूल्याङ्कनको आधार राखिएको छ। कार्यविधि पुनर्लेखन नगरे स्थानीय सरकारले शिक्षा क्षेत्र सुधारमा काम नगर्ने जोखिम बढाएको सरकारवाला तथा विज्ञहरूले जनाएका छन्।
भर्ना दर मात्रै हेरिएको छ कि अब गुणस्तरको अरू अरू कुराहरू अब दिवा खाजै लिने भए पनि त्यस्तो कुराहरू पटक्कै छैन। भर्ना दरलाई मात्रै हेरेर 1 नम्बर दिएको छ कि यो पालिकाहरूलाई विद्यालय शिक्षाको जिम्मेवारी नै दिएको सन्दर्भमा त यो निकै निकै नै कम्ती हो भन्न हामीले सकिन्छ कि।
कार्यविधिले मूल्याङ्कनको आधारमै शिक्षालाई कम प्राथमिकतामा राखेकै कारण पालिकाहरू शिक्षाभन्दा बाटोघाटो निर्माणमा बढी केन्द्रित हुन थालेको आरोप समेत लाग्ने गरेको छ। शिक्षामा कम अङ्कभार राखिएका कारण स्थानीय तहले विद्यालय सुधार नै नगरी अङ्क पाउने गरेका छन्। मूल्याङ्कनले विद्यालयमा 50% विद्यार्थी कम भए पनि 1 अङ्क पाउन सक्छन्। शिक्षामा काम गर्दा पनि अङ्क नपाउने भएपछि पालिकाहरूले शिक्षामा किन काम गर्ने, किन लगानी गर्ने भन्ने अवस्था आएमा शिक्षा क्षेत्र झनै खस्किने विज्ञहरूको चिन्ता छ।
प्राथमिकताको अर्को भाषा हुँदो रहेछ। यो प्राथमिकता भनेको के हो भनेर भन्यो भने हामी जेमा पनि प्राथमिकता भन्दा रहेछौँ। प्राथमिकता भनेको पहिलो हो कि दोस्रो हो कि तेस्रो हो कि चौथो हो, हामीले किटानी ढङ्गबाट भन्नुपर्ने भयो। यो प्राथमिकता अन्तर्गत हो भने कुन चाहिँ नि नम्बरको हो त्यसरी भनिदिनु पर्ने किसिमको कुरो पनि मलाई लाग्छ राख्नुपर्छ होला।
संविधानले विद्यालय तहसम्मको अधिकार स्थानीय सरकार अन्तर्गत राखेको छ, तर मूल्याङ्कनमा शिक्षाका विषय कम प्राथमिकतामा पर्नु गलत भएको भन्दै स्थानीय तहहरूले समेत पुनर्लेखन गर्न आग्रह गरेका छन्। प्रक्रियामा धेरै अल्मलिएको र मूल्याङ्कनको आधारलाई परिणाममुखी बनाउन जरुरी रहेको स्थानीय तहहरूको भनाइ छ।
एउटा तपाईँले लगबुक बनाउनु हो, को बाहिर जान्छ को भित्र पस्छ भनेर बेला लगबुक बनायो भने त्यसको अङ्क आयो, एक अङ्क आयो। शिक्षा केही नगरे पनि त्यो शिक्षा सबै गरेर पनि एक अङ्क आउने भयो। तपाईँको एउटा कार्यपालिकाका सदस्यले आज बैठक हुन्छ मात्रै भनेर खबर गर्यो भने एक अङ्क आयो। अब त्यो त्यहाँ तिनी अरू अरू यस्ता 199वटा कुरा यस्तै कुरा राखेर चाहिँ भरिएको छ।
स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन कार्यविधि 2077मा सार्वजनिक सेवा प्रवाह अन्तर्गत शिक्षा, स्वास्थ्य र कृषिलाई समेटिएको छ। कार्यविधिले शिक्षामा राम्रो गरेका पालिकाहरू समस्यामा पारेको छ। पहुँच, गुणस्तर जस्ता मानक राखेर अङ्क दिने गरी कार्यविधि पुनर्लेखन गर्नुपर्ने विज्ञहरूको तर्क छ। विज्ञहरूले पालिकाहरूले शिक्षामा गरेको कामलाई अङ्क दिने गरी स्वमूल्याङ्कन फारम बनाउन सुझाव दिएका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।